धन्यवाद।
अहिलेको अवस्थामा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्या झैँ होइन, जनअपेक्षा अनुसार काम हुन सकेन भन्ने जनतामा चौतर्फी आक्रोश छ सरकारप्रति। तर तपाईँको पार्टीलाई र तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई सरकारमा जान किन हतारो यसो?
मेरो पार्टीले हतार गरेको छैन।
तर त्यो त देखियो नि त, उहाँले तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले केही दिन पहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गर्नुभयो।
हाम्रो
प्रधानमन्त्रीज्यूले भन्नुभयो तपाईँ र मिलेर सरकार बनाऊ, अब 8वटा मन्त्रालय तपाईँ रोज्नुहोस्।
भेटघाट गर्यो भन्दैमा त्यहाँ सरकारमा जान्छ, सरकार अब यो काङ्ग्रेसले सरकार बनाउँछ भन्ने होइन नि त। त्यो भेटघाट गर्दैमा त सरकार बनिजान्छ भन्ने हुँदैन। अहिले हामीले नेपाली काङ्ग्रेसले सरकार
त्यसो भए तपाईँको भनाइ भनेको अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस सरकारमा जानु हुँदैन,
बिल्कुल जानु हुँदैन, बिल्कुल जानु हुँदैन। किन जाने? अबको 1-1.5 वर्षको लागि नेपाली काङ्ग्रेस कुनै हालतमा सरकारमा जान्न।
तर सरकार बिना सत्ता बिना काङ्ग्रेसलाई पानी बिनाको माछा जस्तै छटपटाट हुन्छ तपाईँहरू कार्यकर्तादेखि केन्द्रीय स्तरका नेताहरूसम्म होइन?
बिल्कुल पनि छैन, बिल्कुल पनि।
किनकि सत्ताबाट जुकाले होइन रगत चुस्या जस्तो तपाईँहरू चुस्न पल्किनु भएको छ हेमराज खत्रीजी।
हामी सरकारमा हामीले सरकारमा बस्नुपर्छ। हामी सरकारमा भए मात्रै हाम्रो कल्याण हुन्छ या काङ्ग्रेसले त्यो मात्रै होइन। काङ्ग्रेसले चाहेको मुख्य भनेको विषय देशको विकास, देशको विकास।
तर काङ्ग्रेसमा त जुका प्रवृत्ति छ नि त, कसरी भ्रष्टाचार गर्ने, कसरी अनियमितता गर्ने, कसरी होइन सत्ताबाट फाइदा लिने भन्ने तपाईँहरूमा छ।
काङ्ग्रेसले कुनै हालतमा काङ्ग्रेसले कुनै हालतमा भ्रष्टाचार गर्दैन।
काङ्ग्रेसमा त्यो खाले प्रवृत्ति छ।
यिनीहरूले गरेको छ, जनताले देखेको छ। अहिलेको पार्टीले, अहिलेको सरकारले आफू बाहेक, आफ्नो आसेपासे बाहेक जनताको भलो चाहेको छैन।
त्यसो भए हेमराज खत्रीजी क्लियर कट कुरा है, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, यो सरकार भ्रष्टाचारमा लिप्त छ।
एकदमै भ्रष्टाचार एक
केपी शर्मा ओली भ्रष्टाचारी नेता हो, हाम्रो देशमा भ्रष्ट प्रधानमन्त्री हो।
पुरै जनताको सामने छर्लङ्ग छ।
प्रमाण के छ?
त्यो हावादारी बिल्कुल कुरा छैन।
हावादारी कुरा गरेर कसैको चरित्र हत्या गर्न पाइँदैन है हेमराज खत्रीजी।
किन छैन? किन छैन? हावादारी कुरा होइन, एकदम प्रमाणको साथ छ। कति विषय छन्, तपाईँलाई 100वटा लिस्ट दिइदिन्छु म खुद स्वयं दिइदिन्छु तपाईँलाई। कति चाहियो? दुनियाँ मिडियादेखि लिएर अहिलेको सरकारले डामाडोल हेर्नुहोस् त, लिपुलेक लिपुया धुरा बनाउँछु भन्यो, त्यसपछि ल्याउँछु आफ्नो भागमा भन्यो, अहिले त के नक्सा सार्वजनिक गरेर फेरि हट, त्यो एउटा देखावटी मात्र।
तर उहाँले नक्सा त सार्वजनिक गर्नुभयो नि त। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रियताको सवालमा हाम्रो देशमा सबैभन्दा अमिर नेता उहाँ होइन?
अहिले कहाँ गयो त? कहाँ गयो? अहिले कुन ठाउँमा राखिदियो त त्यसलाई? अहिले तपाईँको पुस्तक पुस्तिकामा पनि छाप्ने भनेको त्यसलाई पनि हटाइदियो। किन हटायो फेरि? के ड्रामा थियो त्यो?
त्यसो भए प्रधानमन्त्री खोक्रो राष्ट्रवाद हो होइन भन्ने तपाईँको आरोप।
आफू सत्तामा रहिरहँ भन्ने एउटा एकदमै खोक्लो राष्ट्रवाद।
केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता मान्न तयार हुनुहुन्न तपाईँ हेमराज खत्रीजी?
जनताले न मल पाएको छ अहिलेसम्म, धान खेतीदेखि लिएर अहिलेसम्म गहुँ खेती बितिसक्यो। जनतालाई कसरी के गर्ने भन्ने उनीहरूलाई बिच आफ्नो त्यसको परवाह नगरेर अहिले चाहिँ आफू कुर्ची र आफ्नो सत्तामा कसरी टिक्ने अनि आफ्नो आसेपासेलाई कसरी अझ 1-2 वर्ष बाँचेको छ त्यो 2 वर्षमा कसरी आफ्नो कोटीहरू भर्ने, आफ्नो पाकेटहरू भर्ने मात्र उनीहरूको एउटा चाहना छ।
तर हाम्रो देशमा होइन नेपालको राजनीति हेर्ने हो भने त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति हाबी छ होइन?
त्यो काङ्ग्रेसको नीति छैन, कम्युनिस्टहरूको नीति हो।
काङ्ग्रेसलाई पनि अहिलेको अवस्थामा सत्ताबाट फाइदा लिन नपाएका कारण काङ्ग्रेस पनि सरकारमा गएर सत्तामा गएर होइन आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ।
कम्युनिस्टहरूको नीति भ्रष्टाचार। काङ्ग्रेसलाई स्वार्थ, काङ्ग्रेसको स्वार्थ नीति हुँदैन।
तर जनताले त म्यान्डेट दिएको छ नि त, तिमीहरू 5 वर्षसम्म प्रतिपक्षमा बस भनेर जनताले तपाईँहरूलाई म्यान्डेट दियो होइन?
काङ्ग्रेसको नीति भनेको जनताले, समग्र जनताले विकास पाउनुपर्छ, समग्र जनता, सम्पूर्ण जनताको न्याय हुनुपर्छ, जनताको न्याय हुनुपर्छ।
तर तपाईँहरूलाई हतारो छ सरकारमा जान।
अहिले हेर्नुहोस् त के छ, तपाईँको तल्लो वडा कार्यालयदेखि लिएर माथिल्लो निकायसम्म भ्रष्टाचार मात्र भागबन्डा गर्ने, कर्मचारी तन्त्रलाई पनि त्यस्तै भ्रष्टाचार।
तर तपाईँले यो भनिरहँदा विशेष गरी केपी शर्मा ओली समर्थक नेता कार्यकर्ताको भनाइ छ कि प्रधानमन्त्री केपी ओली भनेको अहिलेसम्मकै सबैभन्दा सफल र राष्ट्रवादी नेता हो हाम्रो देशमा।
मलाई यस विषयमा एकदम आफै लाज लाग्छ। कतिचोटि भन्ने यो संसारमा देखिसक्यो केपी ओली राष्ट्रवादी नेता हो या भ्रष्टाचारी नेता हो भन्ने पुरै कुराहरू छर्लङ्ग छ।
तर नाकाबन्दी हुँदाखेरि जुन उहाँले अडान लिनुभयो त्यसलाई नेपाली जनताले मन पराए। पछिल्लो समयमा लिपुले कालापानी लिम्पिया धुरासहितको नक्सा सार्वजनिक गर्नुभयो।
त्यो एउटा चुनावी माहौलको लागि बनावटी राष्ट्रियता, बनावटी राष्ट्रियता। अहिलेको पिरियडमा बनावटी राष्ट्रियता। अहिले पनि बिचमा झन्डै कुर्ची जान्छ भनेर एउटा लिपिया धुरा र काला पानीलाई म ल्याउँछु यताउति भनेर जनतालाई भ्रमण फैलाएर त्यसलाई पनि
तर तपाईँहरू भनेको यथास्थितिवादी पार्टी हो, नेपाली काङ्ग्रेस भनेको विकास परिवर्तन नचाहने पार्टी हो, तपाईँहरू विकास विरोधी होइन?
नेपाली काङ्ग्रेसले विकास चाहेको छ, नेपाली काङ्ग्रेसले निकास चाहेको छ।
र अहिलेको अवस्थामा केपी शर्मा ओलीले जुन विकास गर्नुभयो तपाईँहरूले बीसौँ वर्षसम्म गर्न नसकेको काम होइन, तपाईँले बीसौँ गर्न नसकेको काम 3 वर्षमा केपी शर्मा ओलीले गर्नुभयो, त्यही भएर तपाईँहरू अत्तालिनु भएको छ।
देशको युवालाई यतै रोकेर देशमा विकास लानु नेपाली काङ्ग्रेसले 5 वर्ष आफ्नो सरकार भएपछि
केपी शर्मा ओलीको विकासको गति देखेर तपाईँहरू छटपटाउनु भएको छ।
हामीले कुर्सीको लागि होइन, हामीले देशको लागि, देशको जनताको लागि, देशको युवाको लागि, देशको भविष्यको लागि मात्र हो।
हेमराज खत्रीजी,
हामीले त्यो कुर्सी आउनै पर्छ होइन, हामीलाई चाहिएको छ देशको विकास। अहिले हेर्नुहोस् त, कोरोना महामारीको समयमा तिहार, दसैँ तिहारमा देशको बाहिर भएको जनता आफ्नो देशमा आएर दसैँ तिहार मनाउँथ्यो आफ्नो परिवारसम्म बसेर। अहिले यस्तो कोरोना महामारीको टाइममा समयमा पनि सब त्याग गरेर अहिले विदेश पलायन भइरहेछन्। कस्तो कन्डिसन छ देशमा? एउटा
त्यसमा चुनावमा उहाँहरूले चुनाव जित्नुभयो, जनताको म्यान्डेट लिनुभयो, तर जनताको म्यान्डेटको सही सदुपयोग उहाँहरूले गर्न सक्नु भएन।
बिल्कुल पनि गर्नु, बिल्कुल
तर अहिले जुन हिसाबमा पछिल्लो समयमा सत्तारूढ दल नेकपाभित्र केपी ओली र प्रचण्डको पानी बाराबारको स्थिति छ, तपाईँले बुझ्नु भएको छ होइन?
तिनीहरू सत्ता आफ्नो
कसरी हेर्नु भएको छ यो लडाइँलाई, केपी शर्मा ओली र प्रचण्ड बीचको विवादलाई, घर झगडालाई?
उनीहरूको केही भागभन्डा मिलेन होला, जुनसुकै भागभन्डा तिनीहरूलाई जति जति भागभन्डा चाहिन्थ्यो त्यो भागभन्डा मिलेन। अनि अब के गर्ने?
त्यसो भए जनताको लागि होइन यो विवाद।
जनताको लागि बिल्कुलै होइन। जनताको लागि भएपछि यत्रो ड्रामा के हो? के को लागि ड्रामा मचाइरहेछन्? जनतालाई अहिले तपाईँको एउटा सामान्य PCR देखि लिएर सामान्य एउटा भन्छ नि एउटा औषधि दिन नसक्ने जनता
त्यसो भए केपी शर्मा ओली र प्रचण्ड बीचको जुन लडाइँ छ यो बेमौसमी बाजा हो अहिलेको अवस्थामा, केपी ओली र प्रचण्ड बीचको विवाद।
बिल्कुल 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 बेमौसमी बाजा। जनताको के हालत छ, जनतालाई के जरुरत छ, देशमा के छ, के गर्न पर्ने छ भन्ने उनीहरूको नीतिमै छैन। हामी बचाउँ र आफ्नो कुर्सी बचाउँ अनि आफै
त्यसो भए प्रचण्डजी र माधव नेपालहरूले आफ्नो भागभन्डा नपाएका कारण यो वितण्डा मचाइरहेका छन् पार्टीभित्र।
एकदमै एकदमै आफ्नो भागभन्डा पाएका छैन। अनि त्यही भएर अब कुन सम्झौता मिलेनन्, अब त्यही भएर तिनीहरूको अब आफ्नो नमिल्दाखेरि अहिलेको उथल पुथल त्यही हो। मेन भनेको उथल पुथल कुर्सीको लागि र भागभन्डाको लागि हो।
तर नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा कुहिरोमा हराएको काठ जस्तै अस्तव्यस्त छ, नाजुक छ अवस्था काङ्ग्रेसको।
नेपाली काङ्ग्रेस कहिले पनि हराउन्न। अब नेपाली काङ्ग्रेस अब नेपाली काङ्ग्रेसले गरेकै छ।
प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैन काङ्ग्रेस,
नेपाली काङ्ग्रेस जनताको पछाडि नेपाली काङ्ग्रेस सदैव छ।
जनताको एजेन्डा उठाउन सक्नु भएको छैन तपाईँहरूले।
नेपाली काङ्ग्रेस मरिमेटी जनताको साथमा छ, जनताको साथमा छ। त्यही भएर हामीले भनिरहेछौँ कम्युनिस्टहरूको
तर कम्युनिस्टहरूको भनाइ छ कि अबको 5 वर्षपछि काङ्ग्रेसलाई दिउँसै राको बालेर खोज्नुपर्ने अवस्था आउँछ हाम्रो देशमा।
यो कम्युनिस्टलाई छ, यो तपाईँले उल्टो भन्नुभयो। यो कम्युनिस्टलाई अबको 2 वर्षपछि कम्युनिस्ट कहाँ छ भनेर खोज्छ जनताले, खोज्नुपर्छ। राको बालेर कम्युनिस्टलाई हो, काङ्ग्रेसलाई होइन। काङ्ग्रेस फुल बहुमतको सरकार ल्याउँछ।
यसपछि फेरि पनि काङ्ग्रेसलाई जनताले साथ दिन्छन्,
काङ्ग्रेसले वाकै नेपाल कस्तो बनाउनु पर्छ, नेपाललाई संविधान दियो, नेपाललाई माओवादीलाई जङ्गलबाट ल्याएर जङ्गल राज छोडेर असली राज कसरी गर्नुपर्छ, जनतासम्म कसरी देशको विकास कसरी गर्नुपर्छ भनेर सिकायो होइन। त्यस काङ्ग्रेसलाई तपाईँहरू भन्नुहुन्छ होइन, त्यस्तो होइन। वास्तविक काङ्ग्रेसले 5 वर्ष चलाउन पाएपछि देशको विकास कसरी गर्छ र देशको उन्नति प्रगति कसरी हुन्छ भन्ने यो हामीहरू देखाउँछौँ।
त्यो तपाईँहरू देखाउनुहुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ हेमराज खत्रीजी? तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, यो देशमा विकास परिवर्तन कसरी गर्न सकिएला, जनअपेक्षा अनुसारको काम कसरी गर्न सकिएला, समग्र हिसाबमा अहिलेको सरकार सफल कि असफल र सरकारको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ र सुझाव सल्लाह के छ?
अहिलेको सरकार एकदमै असफल छ। देशको विकास गर्नको निमित्त आफ्नो कुर्सी होइन, आफ्नो स्वार्थ होइन, जनता र देशप्रति समर्पित भएर काम गरेपछि मात्र देशको विकास हुन्छ। होइन भने सत्ता र आफ्नो कुर्सी बचाउने, आफ्नो आसेपासेलाई पाल्ने भनेपछि देशको विकास हुन्न। देशको विकासको लागि एउटा निष्पक्ष ढङ्गले आफूले काम गर्नुपर्छ, त्यसपछि चाहिँ देशको विकास हुन्छ, हाम्रो युवाको भविष्य बन्छ। विदेश प्लान भएको युवाहरूलाई पनि आफ्नो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर अहिलेको हिसाबले यो सरकारले जुन भ्रष्टाचार र जुन आफ्नो उच्च न्यायाधीशदेखि लिएर पुरै भ्रष्टाचारमा मात्र लिप्त छ, त्यो कारणले त्यो तरिकाले देशको विकास हुन्न। अबको आउने चुनावमा नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्। नेपाली काङ्ग्रेसले कसरी गर्छ, नेपाली काङ्ग्रेसले देशको भविष्य तय गर्छ, नेपाली काङ्ग्रेसले देश बनाउँछ।
Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
Thank you so much.
धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले नेपाली काङ्ग्रेसका युवा नेता हेमराज खत्रीसँग विशेष कुराकानी गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।